ल ल, छिटो गरौँ त साथी हो।
सुरु गरौँ, सुरु गरौँ,
छिटो गरौँ न, लाइट बालौँ।
बालौँ बालौँ ल।
नजाउँ त, अगाडि नजाउँ है।
हजुर मेयर साहब नमस्कार,
नमस्ते,
आराम हुनुहुन्छ?
हजुर चाहिँ अलिकति ब्याकबाट गरिदिनु न सरहरूको अलिक अट्नुहुन्छ तपाईँहरूको।
ठिक छु, ठिक छु।
यति बेला धरानदेखि काठमाडौँमा प्रवेश गर्नुभएको छ, पक्कै पनि किर्तिपुर जाँदै हुनुहुन्छ हजुर चाहिँ होइन?
हो,
के छ अहिले किर्तिपुरको माहौल, कस्तो बुझ्नु भएको छ यहाँले?
अत्यन्तै राम्रो माहौल छ त्यहाँ है,
कुलबहादुर सर, यसलाई पनि समातिदिनु त।
तातिएको माहौल छ भन्ने मैले त बुझेको छु।
तातिएको छ। तपाईँ स्वतन्त्र उम्मेदवार राजमान मानवजीलाई सपोर्ट गर्न आउनु भएको छ, के छ भन्नु त?
चुनाव हो।
अहिले देशैभरि स्वतन्त्रको एक हिसाबले लहर पनि चलेको छ, तपाईँ अहिले चाहिँ धरानबाट यहाँ चाहिँ काठमाडौँमा प्रवेश गर्नुभएको छ।
यस्तो छ के अरे, स्थानीय तह भनेको काम गर्ने तह हो।
हजुर।
त्यसले गर्दाखेरि स्वतन्त्र मेयरलाई यदि किर्तिपुरवासीले जिताउनु भयो भने भोलि चाहिँ नि जितेर जानुभएको मेयरले चाहिँ कसैको दबाब बिना नै काम गर्न सक्नुहुन्छ। जस्तै मैले निर्णय गर्नु पर्दाखेरि म सही कुरा हो भने म कसैलाई सोधिराख्नु पर्दैन क्या, म अन the spot निर्णय गर्छु। तर दलबाट यदि आएको मान्छेलाई गर्नु पऱ्यो भने चाहिँ उसले दलमा पहिला छलफल गर्नुपर्छ, होइन? दलको टोलको होइन नेताहरूले हुन्छ, त्यो टोलमा पनि हुन्छ नेता, टोलको नेताले के भन्छ, वडाको स्तरको नेताले के भन्छ, त्यसरी चाहिँ तपाईँको नगरकोले के भन्छ, प्रदेशकोले के भन्छ, इभन केन्द्रकोले के भन्छ भन्ने किसिमले चाहिँ नि निर्णय गर्नुपर्ने हुन्छ, जुन चाहिँ एकदम ढिलो प्रोसेस हुन्छ। त्यसले गर्दाखेरि अहिले अब तपाईँहरूले देखिराख्नु भएको छ, जुन पालिकामा स्वतन्त्र मेयरहरूले जिते त्यहाँ अलिक काम भएको छ भन्ने छ नि, होइन?
हजुर, काठमाडौँमा र धरानमा अलिकति राम्रो काम भएको, त्यसै गरी धनगढीमा त्यस्तै छ।
धरानमा, काठमाडौँ, अब त्यस्तो कुराहरू हो। त्यसले गर्दाखेरि सर्भिस डेलिभरीको काम हो स्थानीय तह भनेको। त्यसका लागि चाहिँ स्वतन्त्र उम्मेदवारलाई दिँदाखेरि होइन, बिना पार्टीको उम्मेदवारलाई जिताउँदाखेरि अत्यन्तै उपयुक्त हुन्छ र म त्यो भन्न चाहन्छु। र हाम्रो राजमानजी उहाँ चाहिँ नै उठ्नु भएको छ, मैले तपाईँको चाहिँ नि उहाँलाई समर्थन गरेँ।
भयो।
अब ठ्याक्कै उहाँलाई नै समर्थन गर्नुपर्ने कारण के? थुप्रै उम्मेदवार हुनुहुन्छ स्वतन्त्रबाट, होइन?
यस्तो छ, स्वतन्त्रबाट उम्मेदवार त थुप्रै हुन्छ, तर एउटा निष्ठाको हिसाबले, जुन समाजसेवाको हिसाबले एउटा हुन्छ नि इमान्दार भएर लागिराख्ने क्या, त्यो हिसाबले हेर्दाखेरि मैले उहाँको बारेमा धेरै कुराहरू बुझेँ। बुझिसकेपछि चाहिँ नि अब उहाँ धेरै लामो समयदेखि विशेष गरी उहाँ चाहिँ नि एउटा जनचेतना फैलाउने अभियन्ताको रूपमा काम गर्दै आउनु भएको हो र यो देश अभियन्ताहरू किसिमकै मान्छेहरूले चाहिँ बनाउन सक्छ, किनभने
हजुर।
त्यो मोबाइल अलिक तल लगिदिउँ न कृपया, ल सबैले मिलेर खिचौँ है।
अभियन्तामा एउटा तपाईँको चाहिँ देशप्रतिको माया हुन्छ, त्यसै ऊ अभियानमा आएको हुँदैन। अभियान भन्ने बित्तिकै लामो समयसम्म चल्ने चाहिँ नि होइन, एउटा सकारात्मक सुधारको काम हो र त्यसमा उहाँ समर्पित हुनुभएको हो।
ठिक छ।
र मैले त्यहाँ स्थानीय त्यहाँ लोकालिटीमा गएर हेर्दाखेरि पनि उहाँको बारेमा राम्रो चर्चा होइन सुनियो।
तपाईँ आफै पुग्नुभयो त्यहाँ किर्तिपुरमा?
म पुगेँ। अस्ति युके जानुभन्दा पहिला गएको थिएँ, त्यस पछाडि उहाँ काम नै गरिराख्नु भएको थियो। त्यो अर्थमा अब काम गर्ने मान्छेले काम गर्ने मान्छेलाई समर्थन गर्नुपर्छ भन्ने लाग्छ। म चुप्पी साँधेर पनि बस्न सक्थेँ होइन, जेसुकै होस् आफ्नो पालिका होइन भन्ने पनि लाग्छ। तर कस्तो भने एउटा राम्रो मान्छेले केही गर्छु भनेर आइराख्नु हुँदाखेरि अब म जस्तो मान्छे जो चाहिँ यो देशको सुधार चाहन्छ।